यो सिजनको आलु त बजारमा पनि आउन थालिसक्यो, त्यसैले यो भिडियोलाई मिस गर्नुभयो भने तपाईँको समय र स्वाद दुवै बर्बाद हुन सक्छ। यो आलुदमको रेसिपी मिस गरेर फुर्सदमा नपछुताउनको लागि भिडियोलाई सेभ गर्नुहोला। मैले चाहिँ आज एउटा कराई बसाएर कराई तातिसकेपछि माथिबाट तोरीको तेल हालेँ। तोरीको तेल हालेर माथिबाट मेथी हालेर फ्राई गरेर प्याजलाई हालिदिएँ। प्याजलाई हल्का गोल्डन हुन्जेल फ्राई गरिसकेपछि माथिबाट मैले 3वटा मिडियम साइजको टमाटरलाई पनि काटेर हालिदिएँ। त्यतिन्जेलमा मैले यता अदुवा, लसुन र खुर्सानीको पेस्ट रेडी गरेँ। दुईवटा खुर्सानी हालेको छु थोरै स्पाइस बनाउनको लागि र त्यो पेस्टलाई पनि माथिबाट हालिसकेपछि मजाले चलाइदिएँ। म आज रेड चिल्ली पाउडरलाई स्किप गर्दैछु, हजुरहरू चाहनुहुन्छ भने यो प्रोसेसमा युज गर्न सक्नुहुन्छ। रेड चिल्ली पाउडरलाई कलरको लागि स्किप गरिसकेपछि चाहिँ मैले यहाँनिर थोरै बेसारलाई कलरको लागि युज गरेको छु। साथै मैले स्वाद अनुसार नुन हालेको छु। मैले यति आलुदम बनाउनको लागि हाफ टेबल स्पुन नुन हालेको छु। हजुरहरू आफ्नो स्वाद अनुसार कम या बढी पनि गर्न सक्नुहुन्छ। अब बेसार र नुन हालेर मजाले चलाइसकेपछि मैले माथिबाट थोरै जिरा धनियाँको पाउडरलाई हालिदिएँ र त्यो हालिसकेपछि चाहिँ मैले मसला मजाले लाग्ने गरी एकपटक चलाइदिएँ। त्यतिन्जेलसम्म हाम्रो यो टमाटर पनि पाकेर रेडी भइसकेको थियो। मैले आज आलुदम रेडी गर्नको लागि 3वटा मिडियम साइजको आलुलाई बोइल गरेर लिएको छु र मैले त्यसलाई बोक्रा तासेर क्युब साइजमा काटेर रेडी गरेर राखेँ। अब भने मसलामा यो आलु हाल्ने बेला भइसकेको छ र मैले यो आलुलाई अलिअलि गर्दै सबै आलुलाई माथिबाट हालिदिएँ र सबै आलुलाई हालिसकेपछि चाहिँ अब यो मसला सबैतिर लाग्ने गरी यसलाई मजाले चलाउनु पर्ने हुन्छ। र यसलाई मसला मजाले लाग्ने गरी सबैतिर चलाइसकेपछि चाहिँ यसलाई एकैछिन पाक्नको लागि म फेरि छोडिदिनेछु र त्यतिन्जेलसम्मको लागि म यता धनियाँ पत्तालाई पनि काटेर रेडी गरेर राख्नेछु। आलु हालिसकेपछि ग्यासको फ्लेमलाई लो फ्लेममा छोडिदिनु होला, नत्र भए यो डढ्न सक्ने सम्भावना हुन्छ। अब एकैछिन पकाइसकेपछि चाहिँ हाम्रो आलुदम यस्तो ग्रेभी तरिकामा पर्फेक्टली रेडी भइसकेको छ र यो सर्भ गर्नको लागि रेडी भइसकेको छ र मैले यसलाई माथिबाट धनियाँले गार्निस गर्नेछु। अघि काटेर राखेको धनियाँलाई माथिबाट हालिसकेपछि चाहिँ अब भने यो आलुदम पर्फेक्टली सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरू यसलाई चिउरा अथवा राइससँग पनि सर्भ गर्न सक्नुहुन्छ, साथै रोटीसँग पनि सर्भ गर्न सक्नुहुन्छ। एकदमै छिट्टो, हेल्दी र स्वादिष्ट बन्ने यो आलुदम रेसिपी हजुरहरू पनि सेभ गर्नुहोला र आफ्नो किचनमा अवश्य ट्राई गर्नुहोला। यसले तपाईँको समय त बचत गर्छ नै। यो बनाइसकेपछि हजुरहरू फेरि फेरि पनि यसलाई बनाएर खान चाहनुहुनेछ। किचनमा एभाइलेबल भएको सामग्रीबाट यो सजिलै तयार हुने भएको भएर हजुरहरू पनि आफ्नो किचनमा अवश्य ट्राई गर्नुहोला। Thanks for watching. Bye.